भर्ती भएका थिए। भारतको लखनऊमा सन् 2095मा अङ्ग्रेज उपनिवेश विरुद्धमा सिपाही विरोध भएको थियो। यो विरोधमा दबाउन अङ्ग्रेज फौजलाई सहयोग गर्न 27 पल्टन लिएर जङ्गबहादुर राणा झैँ गरेका थिए। विक्रम सम्वत 1925मा नेपाली सेनाको क्याप्टेन भइसकेका लखन थापा मगर विक्रम सम्वत 1927मा जागिर छाडेर गोर्खा फर्के। उनले आफ्नो जन्मस्थल बुङकुट काहुले भङ्गारामा बलियो किल्ला बनाए। किल्लाभित्र मनोकामनाका माईको मन्दिर थियो। उनीहरूबाट प्रभावित स्थानीय जनसमुदायका व्यक्तिहरूलाई समेटेर लखन थापा मगरले स्वतन्त्र विरुद्धका तयारी गरेका थिए। अब।
यो कुरा थाहा पाएपछि जङ्गबहादुर राणाले लखन थापा मगरको विद्रोह दबाउन फौज पठाए। जङ्गबहादुरको फौज र लखन थापा मगरको विद्रोही सेनाबीच भिडन्त भयो। अन्तिममा विद्रोहीहरू पक्राउ परे। उनीहरूलाई यातना दिएर काठमाडौँ ल्याइएको। लखन थापा मगरलाई मनोकामना मन्दिर छेउमा खिराको रुखमा झुन्ड्याएर मृत्युदण्ड दिएको थियो। लखन थापाको नेतृत्वमा भएको यो विद्रोह नै राणा शासनको विरुद्ध जनताद्वारा भएको पहिलो विद्रोह मानिन्छ र त्यसकारण लखन थापा मगरलाई पहिलो शहीद मानिन्छ। धन्यवाद।